आफ्नै आमालाई सबैको अगाडि म तिम्रो छोरो होइन भन्न बाध्य भएको त्यो युवक केही मिनेटमै जीवनभर पछुताउन पर्यो। किन यस्तो दिन आयो? गरिबीले आमा र छोराको सम्बन्धलाई यति धेरै टुक्रायो कि वर्षौंसम्म उनीहरू एकअर्कालाई चिन्नै सकेनन्। तर अन्तिम भेटमा खुलेको एउटा सत्यले त्यहाँ भएका सबै मानिसका आँखा रसाए। आजको यो कथा अन्त्यसम्म हेर्नुहोस्, किनकि कहिलेकाहीँ गरिबीले पैसा मात्र होइन, आफ्नो मान्छे पनि खोसिदिन्छ। रातको समय थियो, पानी परिरहेको थियो। गाउँको एउटा सानो झुपडीभित्र एउटी आमा आफ्नो छोरोलाई छातीमा टाँसेर रोइरहेकी थिइन्। घरमा खाने अन्नको एउटा दाना पनि बाँकी थिएन। छोराले भोको पेट समातेर बिस्तारै भन्यो, आमा आज पनि भात छैन? त्यो एउटा प्रश्नले आमाको मन चिरियो। आमाको मन न हो, आँखाबाट आँसु झरिरह्यो। तर छोरालाई देखाउन सकिनन्। बाहिर ऋण दिने मानिसहरू ढोका ढकढक्याउँदै कराइरहेका थिए। ऋण तिर्न सक्दैन भने यो घर पनि हाम्रो हुन्छ। आमाले एकपटक आफ्नो छोराको अनुहार हेरिन्, अर्को पटक भत्किन लागेको घरतिर हेरिन्। त्यही रात उनले एउटा यस्तो निर्णय गरिन् जसले आमा र छोराको जीवन सधैँका लागि बदलिदियो। भोलिपल्ट बिहान छोरा बिउजियो, तर घरमा आमा थिएनन्। सिर्फ एउटा पुरानो ओढ्ने कपडा थियो र आँसुले भिजेको एउटा चिठी। त्यस दिनदेखि उसले हरेक बिहानदेखि साँझ भयो, तर आमा फर्कनु भएन। सानो छोरो घरको ढोकामै बसेर बाटो हेर्दै बसिरहेको थियो। गाउँका सबै बालबालिका आफ्नो आमाको हात समातेर घर फर्किरहेका थिए, तर ऊ भने आउने हरेक महिलाको अनुहारमा आफ्नै आमालाई खोजिरहेको थियो। साँझ पख छिमेकी हजुरआमा उसको नजिक आउन् र बिस्तारै भनिन्, बाबु अब घर आऊ। छोराले टिलपिल आँखा पारेर सोध्यो, हजुरआमा मेरी आमा आउनुहुन्छ नि आज? त्यो सुन्न साथ हजुरआमाले जवाफ दिन सकिनन्, किनकि उनीलाई पनि सत्य थाहा थिएन। रात पर्यो, भोकले पेट पोलिरहेको थियो, तर उसले भात खान मानेन। ऊ बारम्बार एउटै कुरा दोहोऱ्याइरह्यो, आमा आएपछि मात्रै खान्छु। बुबाले छोरालाई छातीमा अङ्गालो हालेर धेरै बेर रुनुभयो, तर छोराले बुबाको आँसु पुछ्दै भन्यो, नरुनुहोस् बुबा, आमा भोलि पक्कै आउनुहुन्छ। उसको त्यो सानो आशा कहिले हराउनै सकेन। उसको जीवनको सबैभन्दा ठुलो प्रतीक्षा बनिसकेको थियो। तर भोलि आउने दिनले उसको जीवनको यस्तो सत्य देखाइदिने थियो जसले उसको बालापन एकैछिनमा खोस्ने थियो। समय बित्दै गयो, दिनहरू महिनामा, महिनाहरू वर्षमा बदलिँदै गए, तर उसको मनमा आमाको सम्झना कहिल्यै मेटिएन। एक दिन पुरानो बाकस मिलाउँदै गर्दा उसको हातमा एउटा चिठी पर्यो। चिठीमा लेखिएको थियो, मेरो प्यारो छोरा, यदि यो चिठी तिम्रो हातमा परेको छ भने सायद म तिम्रो अगाडि छैन होला। मलाई तिमीलाई छाडेर जाने मन त थिएन, तर गरिबीले मलाई तिमीबाट टाढा हुन बाध्य बनायो। तिमी भोकै नबस भनेर मैले आफैलाई तिमीबाट टाढा गरेँ बाबु। त्यो चिठी पढ्दै जाँदा उसको आँखा आँसुले भरियो। जीवनभर उसले आमालाई सम्झिँदै आएको थियो। आमा भोलि आउनुहुन्छ भन्ने ठुलो आशा थियो, तर त्यो चिठी पढ्न साथ उसको मन भक्कानियो। अब आमा फर्केर आउने बाटोमा जानुभएको होइन रहेछ। मेरी आमा दोषी होइन, गरिबी रहेछ दोषी। त्यो दिन उसले पहिलोपटक आमालाई मनमनै माफी माग्यो र निर्णय गर्यो, आमा, जुन सपना मेरी आमाले अधुरो छाड्नुभयो अब म पुरा गर्नेछु। वर्षौंको प्रतीक्षापछि उसले आमाको चिठी आफ्नो छातीमा टाँस्यो र धेरै बेर निशब्द रोइरह्यो। आज उसलाई सबै कुरा बुझिएको थियो। आमाले उसलाई छाडेर गएकी होइनन्, आफ्नो सन्तानको भविष्य जोगाउन आफ्नो खुसी, आफ्नो सपना र आफ्नो जीवन त्यागेकी रहेछ। उसले आकाशतिर हेरेर बिस्तारै भन्यो, आमा, तपाईँ जहाँ हुनुहुन्छ म तपाईँलाई माफ गर्न होइन, धन्यवाद भन्न आएको हुँ। तपाईँको त्याग कहिले व्यर्थ जान दिने छैन। त्यस दिनदेखि उसले एउटा प्रण गर्यो, कुनै पनि आमाको आँखा गरिबीका कारण फेरि रुन नपरोस्। यही सपना बोकेर उसले आफ्नो नयाँ जीवन सुरुवात गर्यो। आमाकोमाया समयले मेटाउन सक्दैन र दूरीले हटाउन सक्दैन। गरिबीले पनि कहिल्यै जित्न सक्दैन। यदि तपाईँका बुबा आमा हुनुहुन्छ भने उहाँहरूलाई सम्मान गर्नुहोस्, किनकि उहाँहरूले गरेका धेरै त्याग हामीले धेरै ढिलो गरेर बुझ्ने गर्छौँ। साथीहरू, यो कथा पूर्ण रूपमा काल्पनिक हो। यसका पात्र, घटना, स्थान वा संवाद कुनै व्यक्ति वा वास्तविक घटनासँग मेल खान गएमा त्यो संयोग मात्र हुनेछ। यस कथाको उद्देश्य केवल मनोरञ्जन र सकारात्मक सन्देश दिनु हो। र अन्त्यमा आजको यस भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? जस्ताको तस्तै आफ्नो मनमा लागेको कुरा कमेन्टमा लेख्न भने नभुल्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न भने नभुल्नुहोला। नमस्कार।